तपाईँ एकचोटि लानुहुन्छ भने अर्को कुरो केही पनि जान्दिनँ, 16,000 पैसा दिनुहोस्, लिएर जानुहोस्।
ल यहाँ 14मा हुँदैन।
ला घर मेरो बाउ त होइन हजुर, गोर्खा हो। के गर्नु?
गोर्खा हो।
Hello friends, welcome to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। साथीहरू, म चाहिँ अहिले गछियाको आइतबारे बजारमा छु। यो चाहिँ गछियाबाट करिब 1 किलोमिटर तल लोचनीतिर लाग्दाखेरि भेटिने पशु बजार देख्न सक्नुहुन्छ। यो बाटो यताबाट चाहिँ गछियाबाट आइछ भने यता गछियाबाट तलतिर लागेपछि यता लोचनी, केराबनी, दुबी जाने बाटो हो। साथीहरू, मैले सुनेअनुसार यहाँ चाहिँ खसी बाख्रा मात्रै, खसी बोका बाख्राहरू मात्रै बिक्री वितरण गरिन्छ आइतबारको दिन बिहान बिहानै। त्यो पनि let's see साथीहरू, खसी बजार गछिया तलतिर आइतबारे खसी बजार सोधिहेरौँ। हजुर, कति यसको दाम राख्नु भएको छ? कति राख्नु भएको छ दाम? कतिलो कतिलो छ नि खसी बोका कि खसी? कति राख्नु भएको छ दाम? यो तिनवटाको 52,000। ए, कतिलो कतिलो छ नि त, ठुल्ठुलो। हजुरले चाहिँ कति राख्नु भएको छ दाम यसको?
दाम 4000 गोटा।
4000 गोटा। के पाठी हो कि बोका हो? पाठी हो। ए, कति पनि ठुल्ठुला खसीहरू छन् नि।
तिनवटा दुईटाको त एउटै छ हौ, किन छैन उहाँ हेर्नु नि। अनि यो के खाएको छ?
सब्जी के खुवाउनु भएको छ? बलिया बलिया छ नि त।
के खाएको छैन यो?
के खुवाउनु भएको छैन अहिले? कसको हजुरको? कसका हुने? हजुरको सबै तपाईँका? के फर्म राख्नु भएको छ? फर्मै छ कि त्यत्तिकै दुई चारवटा पाल्नु भएको? फर्मै छ, 10-12वटा छन्। बेचिसक्नु भएको यो? ए, सबै बेच्नुभयो? कतिमा बेच्नुभयो? कतिमा यो एउटा यो बेच्नुभएको? कतिमा बेच्नुभएको यसलाई? 11,000। बोका।
बोका।
ए, यो आइतबारे बजारमा चाहिँ खालि खसी बोका बाख्रा मात्रै हुन्छ नि?
खसी बोका बाख्रा मात्रै हुन्छ।
गाई बस्तु पनि बेच्थ्यो, अहिले बाख्रा मात्रै।
अहिले बोका बाख्रा मात्रै।
ए, अहिले गाई भैँसीहरू चाहिँ ल्याउनुहुन्न?
पहिला पहिला थियो, छोड्यो।
ए, पहिला चाहिँ गाई भैँसी पनि ल्याउनुहुन्थ्यो?
पहिला पहिला गाई बस्तु सबै आउँथ्यो, अहिले चाहिँ 2-4 वर्ष भयो छोड्यो, बिक्री नभएर।
हजुर हजुर।
अहिले त बोकाहरू मात्रै आउँछ।
अहिले त बाख्रा बोका खसी यस्तै मात्रै, हप्ताको एक दिन मात्रै हो नि?
बोका बाख्रा थियो त्यस्तै। हप्ताको एक दिन आइतबार बिहानै लाग्छ, एकछिन उठी पनि हाल्छ 9 बजी।
ए,
बजारकै सर्वेक्षणका लागि।
बजार यसो अब यहाँको लोकल बजार हेरौँ होइन, देखौँ।
हजुर, थाहा होस् होइन।
अरूहरूले पनि अब थाहा नहुनेहरूले हुन्छ नि त, थाहा नहुनेहरूले अब बेलबारी पुऱ्याइराखेका हुन्छन्।
हो।
त्यही भएर चाहिँ अनि अब यहाँ देखेपछि थाहा हुन्छ नि त यहीँ बजार लाग्दो रहेछ भनेर। त्यही त। अनि हजुर, ठुलो बनाउनु भएको छ त, कति राख्नु भएको छ दाम? दाम कति राख्नु भएको छ? ठुलो बनाउनु 21.5। हजुरको आफ्नै घरको? कति थुप्रै पाल्नु भएको छ कि क्या? दुई चारवटा। साथीहरू यता पनि देख्न सक्नुहुन्छ है। ए, आयो आयो भन्दै हुनुहुन्छ, अफरमा आयो भन्नुभएको हो कि क्या? हजुर नमस्कार।
हजुर नमस्ते, के छ हजुर?
तपाईँको आफ्नै?
मेरो आफ्नै हो,
ए, बोका पाटी के हुने?
यी बोकै बोका हो।
बोकै बोका हुन् चारवटै?
हजुर
थुप्रो, तिनवटा। थुप्रो पाल्नु भएको छ कि क्या?
ठिकै छन् अहिलेसम्म त।
फर्म?
फर्म होइन, यो व्यापार जस्तो हो।
ए होइन, व्यापार जस्तो मात्रै। कति राख्नु भएको छ दाम चाहिँ यिनीहरूको?
यो तिनवटा लानेलाई 23,000 हो
एक मुष्ट लानेलाई 23,000।
एक मुष्ट लाने।
कोटा कोटा बेच्नु पऱ्यो भने?
गोटा गोटा बेच्नु पऱ्यो भने 7.5, 8, 6.5 त्यस्तै छन्।
ए, साथीहरू देखिहाल्नुभयो, यहाँ गछियाभन्दा करिब 1 किलोमिटर तलतिर रहेको यो लोचनी जाने बाटो हो नि। गछिया लोचनी बाटोमा चाहिँ आइतबारको दिन यसरी बिहान बिहानै कति बजीदेखि लाग्छ यहाँ बजार?
बिहान 6 बजीदेखि लाग्छ,
बिहान 6 बजीदेखि। कति बजीसम्म?
9 बजीसम्म।
9 बजीसम्म मात्रै हो नि। साथीहरू देख्नुभयो, बिहान 6 बजीदेखि 9 बजीसम्म लाग्ने यो आइतबारदेखि तलतिर, सरी गछियादेखि तलतिर आइतबारे बजार हो यो। यतापट्टि स्कुल छ एउटा, स्कुलको नाम लक्ष्मी प्रावि होला होइन? स्कुलदेखि तलतिरपट्टि यसरी बोका खसी बजार लागिरहेछ। हजुर, कति राख्नु भएको छ दाम यिनीहरूको?
तिनटै लगायो भने 12,000मा दिन्छु।
बोका हुन् कि पाटी हुन्?
बोकै बोका, तिनटै बोका 12मा दिइहाल्छु।
तिनवटै बोका हुन्? तिनटै लानेलाई 12,000। ए हजुर, तपाईँका सबै आफ्ना हुन्? देख्न सक्नुहुन्छ साथीहरू, गछियाभन्दा तलतिर रहेको यो आइतबारे बजारमा यहाँ चाहिँ मैले जानकारी पाएअनुसार आइतबारका दिन बिहान 6 बजीदेखि 9 बजीसम्म खसी बाख्रा र बोका मात्रै बिक्री हुन्छ। केही वर्ष पहिला चाहिँ गाई बस्तुहरू पनि, गाई भैँसीहरू पनि बिक्री हुने गर्थ्यो भने गाई भैँसीहरू चाहिँ त्यति बिक्री नभएका कारणले अहिले गाई भैँसी चाहिँ यहाँ बेचिँदैन। अहिले चाहिँ यहाँ खसी बोकाहरू मात्रै बिक्री वितरण भएको बुझ्यो। भिडभाड ठिकै छ, भिडभाड गाउँको बजार हो, भिडभाड निकै नै छ। सिटीमा यसरी आउनु भएको छ। त्यसै गरी यतापट्टि व्यापारीकै होला सायद, गाडीमा पनि लिएर आउनु भएको छ यहाँ। हजुरको घर चाहिँ विराट चोकबाट लिएर आउनुभएको नि? ए सबै घरमै पाल्नुभएको? ए व्यापारी हुनुहुन्छ हजुर। ए हजुरको त विराट चोकबाट बेलबारी पनि नजिकै पर्छ नि, बेलबारी पनि जानुहुन्छ? ए सबै लानेलाई चाहिँ एक मुष्ट कति राख्नु भएको छ दाम? छानेर गोटा हिसाबले? ए हजुर हजुर, धन्यवाद। यहाँ पनि बोका बोका बेच्न ल्याउनु भएको छ। साथीहरू, यस गछियाभन्दा तलतिरपट्टि रहेको यो खसी बोका बजारमा भिडभाड राम्रै छ।
18 भनेको 17मा छोडिदिएको। ल
यसरी सिटीमा हालेर, टेम्पोमा हालेर, कोही कोहीले गाडीमा पनि हालेर लिएर आउनु भएको छ। हामीले बुझ्यौँ कोही विराट चोकदेखि आउनु भएको छ त कोही यता इटरी आसपासबाट, कोही तल लोचनीबाट, टाढा टाढाबाट यसरी आउनु भएको छ खसी बोका लिएर।
घर जानु खोजेको नजा, अहिले जाँदैन त।
ठ्याक्क दिने चाहिँ कतिमा हो?
तपाईँ एकचोटि लानुहुन्छ भने अर्को कुरो केही पनि जान्दिनँ, 16,000 पैसा दिनुहोस्, लिएर जानुहोस्।
ल यहाँ एक रङ्गै छ।
जोडीको
हजुर, अरू कुरो त्यस्तै हो, पाठा हेर्नुहोस्, पाल्नलाई लिएर जानुहोस्, अर्थ त्यस्तै हो दाजु।
होइन र त मैले बोलेको
पैसा भनेको एउटा होटलमा बस्यो भने मलाई 10,000 पैसा छिनको छिनमा उठ्छ।
दुइटै बोका बोका हुने होइन?
बोका लगाएर पाल्नुभयो भने दुई गाँस भात दिनुहोस्, धेरै पनि परेन हजुर। आफूले खाने भात अलिकति छुट्याउनुहोस्, चट्ट दिनुहोस्, त्यसैले बनिन्छ।
हुन त बोल्नेको पिठो बिक्छ, नबोल्नेको बिक्दैन भन्ने कुरा ठिकै हो होइन?
चामल पनि बिक्दैन, त्यस्तै हो। ल हेर्नुहोस्,
15मा लग्यो
जिन्दै मर्छ, खान पाए मर्छ हजुर। ल हेर्नुहोस्,
ढाडेर मान्छेलाई 14मा हुँदैन,
ला घर मेरो पाउँदा होइन हजुर, गोर्खा हो, के गर्नु?
गोर्खा हो।
ए हजुर, यो पारा त डबलाङको राम्रै छ त, हेर्नु है, ठहराउनु पाल्न लाने होला, पल्लो एक रङको रहेछ फेरि।
15मा हुन्छ
तपाईँ 15.5 दिनुहुन्छ, 15.5 दिनुहुन्छ।
दिन्न। 15, लु 15मा हो भने सक्नु भएन, ठिक छ।
ऊ सफारी खडा छ, अब लिएर हिँडिदिन्छु सिधो।
कति दाम अरे? कति छोडेर भन्न पाइन्छ, बजार जति पनि भन्न पाइन्छ।
खनारबाट आफ्नै घरको हो? ए कति राख्नु भएको छ दाम? 42,000 जोडीको? ए खसी ठुल्ठुला रहेछ नि त।
लेखाउनु त माथि काट्छ नि त पुर्जी, यहाँ उसलाई लेखाउने हो त।
यहाँ चाहिँ कति तिर्नुपर्छ पैसा किने बापत बेचे बापत बजारलाई?
सयकटा 3% अरे
100 कटा 3%? ए हो र?
लिएको।
हजुर यो के हो बोका? ए घरकै बोका, राम्रो कलरको रहेछ। कति राख्नु भएको छ दाम? हजुर 20,000। ए
रङ्गिएको है हजुर। बस है, ल चकचक नगर्न कान्छा, त्यस्तो गर्नु हुँदैन पब्लिक एरियामा आएर। देवाली कङ्ग्रेसको छ, यता आउनुहोस्, सम्पर्क गर्नुहोस् है मसँग। के छ सर यो कुन हो? भन्दिनँ, 22 भन्दा छाड्दिनँ।
कति राख्नु भएको छ दाम?
यो 10.5।
10,500 बोका। तपाईँको आफ्नो घरकै? ए हजुरको घर चाहिँ दुलारी। दुलारीबाट लिएर आउनुभएको। ए
किन्ने मान्छेलाई म च्याट्टा एक फाक खैनी बनाएर पनि खुवाइदिन्छु, ल आउनुहोस् त। भोलै खानुहुन्छ भोलै दिएर पठाउँछु, ल आउनुहोस् है। 24 भन्दिनँ हजुर, 22 भन्दा छाड्दिनँ, ल आउनुहोस् है। दिए पर्दैन हजुर, मलाई दुना दिँदा हुन्छ।
साथीहरू, बजार अझै बाक्लिँदैछ, भिडभाड बढ्दैछ। 9 बजीसम्मको बजार छ, त्यही भएर अहिले अब अरू आउँदै हुनुहुन्छ, कोही खसी बोका लिएर आउँदै हुनुहुन्छ त कोही किन्ने आउँदै हुनुहुन्छ। अब लडाउँछ क्या हौ,
8,000 दाजु, माउ पाठी नै।
थाम्नै गाह्रो भयो त यिनीहरूलाई त। साथीहरू, यो मैले अघि पनि भनिसकेँ, गछियाबाट 1 किलोमिटर तलतिर लाग्ने आइतबारे बजार जुन चाहिँ बिहान 6 बजीदेखि 9 बजीसम्म लाग्ने गर्दछ। देख्न सक्नुहुन्छ भिड अझै बाक्लिँदैछ। व्यापारी साथीहरू पनि आउँदै हुनुहुन्छ र किन्नेहरू पनि आउँदै हुनुहुन्छ। हजुर
दुईटा फेरि
हजुर, के अरे कुन 17,000?
यो 17,000, यो दुईटा फेरि अफर हो आज आइतबार अफर
ए ए ए त्यसलाई 17,000 दिएपछि त्यो दुइटा फेरि।
फेरि हो आज अफर दिएको आज आइतबार हटियाको दिन परेर।
हजुर, अफर दिनुभएको आइतबारको। हजुर, हट्याएको दिनु पऱ्यो।
भोलि त फेरि दिन्न नि त्यसरी।
ए बोकालाई 17,000 हाल्नु पऱ्यो, पाठी र माउ फेरि होइन?
यो दुईटा फेरि
त्यो त पाठी होला होइन?
पार्टी हो।
ए माउ पाठी फ्री,
10,000मा दुईटा फेरि हुँदैन सबै। 10,000मा दुईटा फेरि हुँदैन। भोलि बजार लाग्यो भने भोलि के गर्नु सक्छ, अफर हुन्छ भोलि।
तर यहीँ बजार लाग्नु पऱ्यो होइन?
भोलि यहीँ लाग्नु पर्यो, त्यस्तै हुनु पर्यो।
अँ अँ
के छ विचार भन भाइ? पाल्नु लागि बोकाको 17,000 दुईटा अफर छ है आज आइतबारको दिन।
हजुर, कति राख्नु भएको छ दाम?
राखेर के गर्छ, बिक्री हुनु पर्यो नि।
कति भन्नुभएको छ?
भन्नु त अब 16 भनेको, 16 भनेको भन्नाकी मात्रै हो, बोका बोका हुन्।
कति? 16। दुईवटा बोका बोका हुन्? 16,000 ठिकै छ त।
अब ग्राहक लाग्दैन
ग्राहकले कति भन्छन् होइन, त्यसो 200-400 तलमाथि भइहाल्छ।
त्यो त हुन त फेरि।
हजुर, हजुरको घर? साथीहरू, बोका बाख्रा बिक्री हुने ठाउँ गछियाको आइतबारे बजार। सायद फर्मबाट आउनुभयो होला, गाडीमा पनि लिएर आउनु भएको छ बोका बाख्राहरू। हजुरहरू दुलारीबाट ए बिकेन लिएर हिँड्नुभएको?
हामी त यहाँ दुलारीबाट बाख्रा बिकेन लिएर हिँडेको। हजुर।
अनि 7 बजे छैन, 7 बजे।
9 बजेर खै।
त्यो अहिले भर्खर हजुरले किन्नुभएको मलाई थाहा छ त, म यहीँ छु त।
के मुन्टा लाग्यो नहलाउनु नि मुन्टा अलि हट्टा खट्टा कुरा त गर्नु नि गर्नु। 15 किलो मासु।
कति राख्नुभएको दाम हजुरले? दाम कति राख्नुभएको?
अहिले त 18 अहिले
35,000 दुईवटा हजुर। ए खसी हुन् कि बोका हुन्? खसी हुन्।
अहिले
ए
यतिकै खाइदियो ओल्टामा।